देशमा अधिकांश स्थानमा आज ठूलो पानी पर्ने, सतर्कता अपनाउन मौसमविदको आग्रह। मधेसमा साउन अन्तिम साता 76% रोपाई सम्पन्न, 27%ले धान उत्पादन घट्ने चिन्ता। देशका सबै कारागारमा सुरक्षा सतर्कता बढाइयो, कैलाली कारागारले गरायो सचेत। समाजवादी नेताहरूकै कारण सङ्कटमा माधव नेपाल र झलनाथको विवाद गहिरियो। साउनको अन्तिम सोमबार शिवालयहरूमा भक्तजनको भिड, बरोह बोलबम धाममा बढ्यो श्रद्धालुको घुइँचो। विपिन जोशीको खोजी गर्न आमा र बहिनी इजरायल उडे, कूटनीतिक पहल बढाउने तयारी। सुनसरीमा बस र विङ्गर ठोकिँदा 3को मृत्यु, घटनामा 16 जना घाइते। रूपन्देहीको मणिग्राममा मोटरसाइकल दुर्घटना, दुर्घटनामा परी तिलोत्तमा बस्ने खेम भुसालको मृत्यु। गाजामा इजरायली आक्रमणमा 5 जना पत्रकार मारिए, युद्ध नरोकिए मानवीय सङ्कट निम्तिने चेतावनी। भुटानमा साफ U17 महिला च्याम्पियनसिप हुँदै प्रतियोगिताका लागि नेपाली टोली घोषणा।